नमस्कार दर्शक, आज म दलहरूको, सरकारको, जेनजी पुस्ताको र पूर्व राजा ज्ञानेन्द्र शाह राजावादीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छु। के होला देशमा फेरि पनि आन्दोलनको चर्चा परिचर्चा र बहस सुरु भएको छ। अबको आन्दोलन देशले थेक्न सक्दैन। देशमा सर्वपक्षीय राष्ट्रिय सहमति आजको आवश्यकता हो। सबै मिल्नुको विकल्प छैन। सबै शक्तिलाई मिलाउने व्यक्ति को हो त? आज हाम्रो देशमा ठुला पार्टीका ठुला नेताहरूले किन पहल गरेनन् राष्ट्रिय एकताको लागि? किन सरकारको प्रधानमन्त्री सुशीला कार्कीले पहल गर्नु भएन? सबै शक्तिलाई मिलाएर लिएर जाने, निर्वाचनमा अब जानुको विकल्प छैन हामीले भनिरहँदाखेरि निर्वाचनको वातावरण सरकारले किन बनाउन सकेन? प्रश्नहरू जटिल रूपमा अहिले खडा भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अबको निकास के हो? देश बचाउनु छ। जनताहरू सङ्कटमा, समस्यामा, पीडामा। त्यसैले अब देशको अहिलेको समस्या समाधान गर्न सबभन्दा ठुलो कुरो अब व्यक्तिगत स्वार्थभन्दा माथि उठौँ, देश र जनताको हितलाई सर्वोपरि ठानेर एउटा राष्ट्रिय एकता मेलमिलापको बाटो अपनाऊ आजको आवश्यकता हो। हाम्रो देशमा धेरै आन्दोलन क्रान्ति भयो, कुनै पनि आन्दोलनले क्रान्ति टिक्न सकेन, संस्थागत हुन सकेन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएर जेनजी पुस्ताहरू सडकमा आए, सरकार ढल्यो, नयाँ सरकार बन्यो, उनीहरूको माग पनि पुरा भएको छैन। समस्या जटिल छ देशमा। सरकारले निर्वाचन घोषणा गर्ने बित्तिकै राजनीतिक दलहरू फेरि पनि एकता र सहमति र सहकार्य कुरा गर्न थालेका छन्। उनीहरूमा छटपटी बढेको छ। दलहरू एक्लै एक्लै निर्वाचनमा जानको लागि डराएका छन्। एमाले त निर्वाचन भाग नलिने घोषणा गरिसकेको छ। काङ्ग्रेसले निर्वाचन स्वीकार गर्ने भनेको छ, तर बादमा नबनेको भन्दै पन्छिन खोजेको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अब निर्वाचनमा जान तयार नभएको हो त दलहरू, वास्तविकता के हो? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि निर्वाचनमा जान तयार छ, तर सहारा खोज्दैछ। एक्लै निर्वाचनमा जान माओवादीलाई सङ्कट छ, महाभारत छ। एकीकृत समाजवादीसँग वार्ता गर्ने भनेर बारम्बार प्रचण्डले भन्नु, वार्ता पनि गर्नुभयो। अब पार्टी एकतामा उहाँ पुगिसक्नु भएको छ। जुनसुकै बेला पनि माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा एकता हुनेछ। करिब करिब दुई दल बिचको एकता निश्चित भइसकेको छ। पार्टी एक बनाउने तयारीमा अब सहमति भइसकेको छ, तर दुवै पार्टीभित्र एकताबारे असन्तुष्टि पनि छ। माओवादीभित्र पनि प्रचण्डले एकलौटी ढङ्गले गर्ने एकतामा सहभागी नहुने भनेर कतिपय नेताले भनेका छन्, तर पार्टी अध्यक्ष प्रचण्डले जे भने त्यही हुन्छ। माओवादीमा प्रचण्डको अगाडि सबै निर्णय छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर माओवादीभित्र विमति राख्ने, असन्तुष्टि राख्नेहरू पनि धेरै छन्, तर प्रचण्डको अगाडि कसैको केही लाग्दैन, डेक चल्दैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी यसका वरिष्ठ नेता, सम्मानित नेता झलनाथ खनाल पनि एकताको बारेमा त्यति खुसी छैनन्। उनले भनेका छन् माओवादीसँगको एकताले पार्टीलाई के फाइदा हुन्छ, किन गर्ने एकता? अनि घनश्याम भूषालले अब के गर्लान्? तर प्रचण्ड र माधव नेपालको बिचमा कुरा मिलिसकेको छ। अब एकता हुने निश्चित भइसकेको छ। नेतृत्व छन् विप्लवसँग एकता आवश्यक छ, विप्लवसँग पनि कुराकानी भइराखेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रचण्ड र माधव नेपालको बिचको एकताले विद्यादेवी भण्डारी पनि उत्साहित हुनुहुन्छ। अब एमाले ढोका बन्द गरिसकेपछि विद्यादेवी भण्डारी पनि अब यतिखेर कम्युनिस्टहरूलाई मिलाउनु पर्छ, माधव नेपाल र प्रचण्ड मिल्दाखेरि उहाँलाई फाइदा हुन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अब निर्वाचन आयोग तयारीमा व्यस्त छ, तर दलहरू अझै पनि शङ्का अविश्वासमा छन्। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको दलहरूको आरोप छ। आन्दोलनमा लुटिएका हतियार अझै फिर्ता आएको छैन। कारागारबाट भागेका कैदीहरू अझै बेपत्ता छन्। यस्तो परिस्थितिमा सुरक्षा चुनौती बन्ने र निष्पक्ष निर्वाचन सम्भव नहुने कुरा दलहरूको भनाइ छ, दलहरूको चासो छ, चिन्ता छ। र दलहरू निर्वाचनबाट भाग्नु हुँदैन, मैले बारम्बार भनेको छु। निर्वाचनको विकल्प छैन। निर्वाचनमा जानु, जनताको मन जित्नुहोस् र चुनाव लोकतन्त्रको लागि अनिवार्य आवश्यकता हो। अहिले निर्वाचनको वातावरण बनाउनै पर्छ। त्यसो भए अन्य विकल्प के छ त? निर्वाचनको विकल्प के हो? दलहरूसँग केही छ नयाँ खाका? संसद पुनर्स्थापना हुँदैमा समस्याको समाधान हुन्छ? जेनजी पुस्तालाई हामीले सहमतिमा लिएर जान सक्छौँ, त्यो सम्भावना छ। दलका शीर्ष नेताहरूले जेनजी पुस्तासँग वार्ता गरिराखेका छन्, केपी शर्मा ओलीले गरिरहनु भएको छ। अब शेरबहादुर देउवाले भोलि गर्दै हुनुहुन्छ जेनजी पुस्तासँग वार्ता।
प्रचण्डले पनि जेनजीहरूसँग वार्ता गरिरहनु भएको छ। हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। आन्दोलनको मर्म भावना अनुसार मुलुक अगाडि बढ्न सकेको छैन। जेनजी पुस्ताले उठाएका आशा र अपेक्षाको लहर अहिले सुस्ताएको छ। किन, के कारणले? आन्दोलनका अगुवाहरू नै विभाजित छन्। विचार उद्देश्य एउटै भए पनि एकता र संयोजनको अभावले आन्दोलनको भावना मर्ने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। जेनजी पुस्ताले न दल खोल्न सके न एक हुन सके। किन एक हुन सकेनन् जेनजी पुस्ताहरू? किन विभाजित छन्? म आज जेनजी पुस्तालाई भन्न चाहन्छु, तपाईँहरू एक हुनुहोस्, एकताको विकल्प छैन। निर्वाचन नजिकिँदैछ। यस्तो बेलामा काङ्ग्रेसमा पनि विवाद छ, कङ्ग्रेसमा सङ्कट छ। जेनजी आन्दोलनले परिवर्तनको ढोका त खुल्यो, तर समस्या त्यहाँ छ। ढोका खोलेर मात्रै भएन। युवा पुस्ताको आक्रोश, देश परिवर्तनको आकाङ्क्षा, पुरानोलाई विस्थापन गर्ने ऊर्जा एकैसाथ जुटेको त्यो क्षण ऐतिहासिक थियो। तर बिस्तारै जेनजी पुस्ताको आन्दोलन सेलाउँदैछ। त्यसले जुन स्थापित गरेको मान्यता अनुसार दलहरू अगाडि बढ्नुको विकल्प छैन। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र काङ्ग्रेस दोस्रो पटक गलत काम गर्न लागेको हो कि भन्ने सन्देश बाहिर गएको छ। किन, के कारणले काङ्ग्रेस फुट्दैछ? पार्टीको भविष्यमाथि गम्भीर प्रश्न उठाएको छ। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई सुम्पिएका थिए, तर सङ्गठन सुदृढीकरण र समन्वयमा ठोस परिणाम देखाउन नसकेका छैनन् पूर्णबहादुर खड्काले। खड्काको सक्रियता बढेन, किन बढेन? र असन्तुष्ट पक्षलाई उहाँले किन वार्तामा ल्याएर समस्या समाधान गर्न सक्नु भएन कार्यवाहक सभापतिले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र असन्तुष्ट पक्ष झन् बलियो बन्दै गएको छ। काङ्ग्रेसमा शेखर कोइराला, गगन थापाहरू बलियो बन्दै गएका छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विशेष महाधिवेशनको नाममा महामन्त्री गगन थापा, शेखर कोइराला पक्षले हस्ताक्षर अभियान चलाए, पार्टीमा समस्या निम्त्याएको आरोप छ। नेपाली काङ्ग्रेस फेरि एकपटक आन्तरिक विवादको जालोमा फसेको छ। विगतमा शेरबहादुर देउवाले पार्टी फुटाए, उपलब्धि नभएपछि फेरि काङ्ग्रेसमै फर्किनुभयो। अहिले शेरबहादुर देउवाकै पालामा काङ्ग्रेस नफुटोस्, मेरो आग्रह छ। तपाईँले पार्टी मिलाउनको लागि महाधिवेशनको मिति घोषणा गर्नुहोस्, आजको आवश्यकता हो। नेपाली काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा छ। पार्टी विभाजन हुने हो कि भन्ने चिन्ता पछिल्लो समय कार्यकर्तामा देखिन थालेको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले पार्टी फुट्न सक्ने भन्दै सचेतना आग्रह गर्नुभएको छ। कसले फुटाउँदैछ पार्टी? गगन थापा, विश्वप्रकाश शर्माले काङ्ग्रेस फुटाउने उहाँहरूले साँच्चीकै तयारी गरेको हो त? शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिए पनि उपलब्धि भने उनले देखाउन सकेका छैनन्। पार्टीमा देखेको समस्या समाधान गर्न उहाँ पनि सफल हुनुभएको छैन। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब सरकारको जिम्मेवारी भनेको शान्ति, विश्वास, शान्ति सुरक्षा कायम गर्दै निर्वाचनको वातावरण तयार पार्नु हो र आन्दोलनका बाँकी घाउहरूलाई मलम लगाउने र जनताको भरोसा जगाउने समय यही हो। परिवर्तनको लागि गरेको बलिदान खेर नजाओस्। देशमा राजनीतिक स्थायित्व आजको आवश्यकता हो र देशमा स्थिरता र लोकतान्त्रिक बाटोमा अब अगाडि बढ्नुको विकल्प छैन। सबैले गम्भीर भएर ठन्डा दिमागले सोचेर राष्ट्रिय सहमतिका साथ, राष्ट्रिय सहकार्यका साथ, एकताका साथ सर्वपक्षीय एउटा सहमति खोज्नुको विकल्प छैन।